दर्शकबिनहरू, मैले चाहिँ भिटामिन लाउँदाखेरिको देखाएको थिएँ। भिटामिन लाउँदाखेरि पछिको त्यहाँ चाहिँ एक दुई दिनपछि सिँचाइ भयो भिटामिन पचिसकेपछि। अनि यहाँ देख्नुहुँदैछ बाँसहरू चाहिँ यो चाहिँ ठ्याक्राको लागि हो। अब तपाईँहरूलाई म देखाउँछु, तर मेरो भिडियो चाहिँ हेरिरहनुहोस् है। देख्नुहुँदैछ हप्ता दिनमा त्यो मैले पहिला स्प्रे गरेको थिएँ, भिटामिन लाउँदा कति फरक हुँदो रहेछ देख्नुहुँदैछ। निकै लगभग 2-3 इन्च बढेको रहेछ, अलिकति यतिको ग्रोथ राम्रो भएको। यो चाहिँ तरकारीलाई क्रस मेथड हुन्छ, तर यो खरबुजालाई चाहिँ सिधा सिधा 1 फुटको डिफ्रेन्समा गर्न सकिन्छ। यसो हुँदाखेरि यसको फल चाहिँ बिग्रिँदैन भनेर देख्नुहुँदैछ। यो बाँसहरू चाहिँ ठ्याङ्ग्राको लागि तयारी भएको, यसरी हामीले ठाडो राख्दा चाहिँ बिग्रिँदैन भनेर राखिने हो। अनि यो चाहिँ हामीले यहाँ चाहिँ देख्नुहुँदैछ किन हामीले यसो गरेनौँ भन्दाखेरि नि यसरी बाटो छ त्यही भएर हो। यहाँ देख्नुहुँदैछ सिँचाइहरूलाई चाहिँ यसरी धेर भिज्नु पनि दिनु हुँदैन, यसरी पानी गएर कटाउनुपर्छ। अब देख्नुहुँदैछ त्यहाँ चाहिँ ठाडो थिएन, त्यहाँ चाहिँ बाटो छ। यहाँ देख्नुहुँदैछ ल हेर्नुहोस् है, यसरी हामीलाई यहाँबाट ठाडो भएर जानु सकिँदैन। यसरी यो बाटो भयो नि त, यसरी गर्दा चाहिँ ठाक्रा साक्रा लाउनु सिँचाइ गर्नु राम्रो हुन्छ। यो चाहिँ अलिकति हेर्नुहोस् है, 1 फुट 2 फुटको रहेछ ड्याङ लगभग। यहाँ हेर्नुहोस् 1 फुट 2 फुट, लगभग 1-2 फुट नै हो। देख्न सक्नुहुँदैछ यसरी। यो चाहिँ प्लास्टिकहरू लगाएको चाहिँ मल्चिङ है। मल्चिङ भन्नाले त्यही हो, मैले पहिला भिडियोमा भनिसकेको छु, चिस्यान हुन दिन। तातो छ भने चिसो बनाउनु, अत्याधिक चिसो छ भने यसको आवश्यकता अनुसार यो फलले यसको टेम्परेचर मेन्टेन गर्छ। यो चाहिँ कतिको थिकनेस एकदम प्लास्टिक, नर्मल प्लास्टिक हो, भित्र चाहिँ कालै हुँदो रहेछ, बाहिर सेतो छ। हेर्नुहोस् है। तर यहाँ चाहिँ यसरी यो चाहिँ 5 फुट 5 फुट टाढो हुँदा यसरी छोप्ने हुँदा हुन्थ्यो, तर चाहिँ सबै नै बेरेकै रहेछ हो। यसरी चाहिँ वास्तवमा चाहिँ यसरी यो नउडाओस् भनेर यसरी गर्ने भने यहाँ चाहिँ तर सिधै छ। देख्नुहुँदैछ। ल हो, यहाँ त अलिक पानी बढी भएछ, तर त्यही भएर उता तलबाट कटाउने काम भएको थियो। ल ठ्याक्रा हाल्ने कार्यक्रम हुँदैछ। ल मेरो भिडियो चाहिँ हेरिरहनुहोस्, म तपाईँलाई अप टु डेट गराउँछु नै छु। यसरी चाहिँ अब यो हप्ता दिनभित्रमा हामीले ठ्याक्रा लगाइसक्नुपर्ने हुन्छ। यसरी हामीले ड्रेन पनि गर्न सकिन्छ। यसरी यो चाहिँ पानी लाउने देख्नुहुँदैछ।
यसरी यो सानो बिरुवालाई चाहिँ ब्लिच भन्दो रहेछ है अङ्ग्रेजीमा चाहिँ। यहाँनिर यसलाई चाहिँ यो चाहिँ बिरुवा हुर्काउने ठाउँ हो। अहिले त माघको महिना छ। माघ महिनामा अत्याधिक चिसो हुने हुनाले हामीले यसरी एउटा यसरी यस्तो बनाउनु पर्ने हुन्छ। हो, देख्नुभयो, यो चाहिँ हामी यसरी मलहरू लगाएर चाहिँ तयारी गर्नुपर्ने हुन्छ। बिरुवाहरू हुर्किँदैछन् यसरी। यसरी हामीले गोठे मल, यो चाहिँ गाईको मल हो। यसरी हुँदा बिरुवा राम्ररी हुर्किनेछ। देख्नुहोस्, यसलाई चाहिने पोषण तत्त्व। यो चाहिँ कुखुराको मल रहेछ। ल, यो चाहिँ तयारी हो। यसमा चाहिँ हामीले 1 फुटको अन्तरालमा प्वाल पार्नुपर्ने हुन्छ। हामीले त्यो प्वाल पार्दा एउटा फलाम ततायो, आगोले ततायो फलाममा, लगभग गरौँ एउटा कलको पाइपलाई चाहिँ फलामको पाइपलाई तताएर त्यसरी 1-1 फुटको अन्तरालमा दुलो बनाउँदै जाने, त्यसलाई घोच्दै जानुपर्छ त्यहाँनिर 1-1 फुटमा। देख्न सक्नुहुँदैछ। उदाहरण चाहिँ यही हो, देख्न सक्नुहुँदैछ, यसरी हो। अनि हामीले मलको लागि चाहिँ यसरी गाईबस्तुहरू पाल्न सकिन्छ, बाख्रा। चाहिँ कृषि सामान राख्ने घर हो। यसरी मकै पनि हुर्काउन सकिन्छ, देख्नुहुँदैछ। लगभग 5.5 छ यो। यति भन्दै मेरो भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।